आज यो बुटोल, बुद्धनगर, देवीनगर, नहरपुर अनि त्यसपछि यो चाहिँ बेलबास एरिया है त। बुद्धनगर चौपारी अन्दाज लगाउनु भयो होला। यो पुरानो बुटोल कस्तो थियो र अहिले विकसित हुँदै कस्तो भयो भन्ने एउटा चाहिँ यो सेटेलाइट इमेजबाट चाहिँ लिएको रहेछ। यो चाहिँ मैले भेटेँ, त्यही भएर चाहिँ एकचोटि देखाउँछु भनेर हो। जति पनि पुरानो हुनुहुन्छ उहाँहरूको लागि याद ताजा हुन्छ र जतिजना पनि नयाँ बस्ती सरेर आउनु भएको छ उहाँहरूको लागि पहिला कस्तो थियो बुटोल भन्ने एउटा चाहिँ हुन्छ। यो क्रसरमा चाहिँ ध्यान दिनु होला है त। अनि यो भनेको चाहिँ बुटोलको हात्ती सोड भनेर भन्थ्यो पहिला। यो बुद्धनगर चौपारी भयो अनि यो चाहिँ देवीनगर चौपारी। अनि यो एरिया जुन देख्नु भएको छ, यो blank area dot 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 लागेको यो एरिया चाहिँ बुद्धनगर हो है त। यो बुद्धनगर हो, बुद्धनगर चौपारी यो भयो। यतादेखिबाट यहाँसम्म चाहिँ बुद्धनगर पर्छ, यहाँदेखिबाट तल राधा सेक्टरको एरिया पर्छ। यो नहरपुर भयो, यो चाहिँ नहरपुर भयो। अनि यो चाहिँ देवीनगरको एरिया भयो। अनि यति बेला लगभग यो चाहिँ 2003तिरको कुरा हो। यति बेला चाहिँ हामी यतातिर नुहाउँथ्यौँ, हामी चाहिँ यतातिर नुहाउँथ्यौँ। यहाँ थियो एउटा नुहाउने अड्डा, अनि अर्को यतातिर थियो नुहाउने अड्डा एउटा, अनि एउटा चाहिँ यहाँ थियो नहरपुरको, सायद यहाँनिर होला, यहीँनिर थियो एउटा, यहाँनिर चाहिँ नुहाइन्थ्यो। अनि ल एकचोटि अनि यो देवीनगर चौपारी भयो, सिसिडी कलेज यो भयो। त्यति बेला त एकदम यो एरियाहरू त अब अहिले यहाँ करोडौँ पर्छ यहाँनिर जग्गाको मूल्य होइन। त्यति बेला यस्तो रहेछ। त्यति बेला अलि ठुलो भयो त धेरै किन्न हुन्थ्यो, के गर्ने। तर खै ठिक छ। यो चाहिँ सिसिडी क्याम्पस भयो, यो वाणिज्य क्याम्पस भयो, यो देवीनगर नवीन स्कुल भयो। यो चाहिँ ल यसरी चाहिँ ख्याल गर्नु होला है त। मैले चाहिँ बढाउँदै जान्छु। डेट 2003को यो चाहिँ। ल यो आउँदाखेरि 2000 लगभग 2003 डिसेम्बरतिर चाहिँ यहाँ बस्ती बसिसकेको रहेछ। यो बुद्धनगर एरियातिर अव्यवस्थित बस्ती बसेको रहेछ। त्यसपछि चाहिँ ल 2009मा आउँदाखेरि चाहिँ एकदम सिस्टमेटिक तरिकाले यो बुद्धनगरको यो हेल्थ पोस्टको लागि छोडेर मजाले बनेको रहेछ 2009सम्म आउँदै गर्दाखेरि। यो चाहिँ देवीनगर भयो। यो चाहिँ त्यति बेला पुल थियो, यो पुल। अनि यो चाहिँ खोलाले अझै लगिसकेको थिएन। अघि नै मैले जुन भनेको थिएँ हात्ती सोड, यो किल्ला जस्तो टाइपको थियो, नदीलाई अलिकति नदीको स्पिड कम गर्न हो अथवा के गर्नको लागि, सिँचाइको लागि होला अथवा के गर्नको लागि होला, यहाँ चाहिँ एउटा किल्ला जस्तो थियो। त्यही पुलमा बसेर हामीले चाहिँ धड्कन फिल्मको सुटिङ थियो। को को आउनु भएको थियो त्यति बेला कमेन्ट गर्नु होला पुरानो हुनुहुन्छ भने। यहाँ धड्कन फिल्मको सुटिङमा चाहिँ अरुणिमा लम्साल र निखिल उप्रेतीको सुटिङ थियो। पुलभरि मान्छे, जताततै मान्छे थियो त्यति बेला। त्यति बेला 2009तिर। अनि यो बुद्ध, यो चाहिँ बेलबासको झलुङ्गे पुल भयो। यो पुल चाहिँ बन्दै रहेछ त्यति बेला, पक्की पुल चाहिँ बन्दैछ। यतातिर चाहिँ पक्की पुल बनिसकेको थिएन। यो चाहिँ यता इडन, यो नहरपुरको चोक भयो। यहाँनिर इडन बोर्डिङ स्कुल छ अहिले हाल, यहाँनिर ज्ञानपुञ्ज बोर्डिङ छ है त। यो चाहिँ नहरपुर स्कुल हो, यो चाहिँ नहरपुर स्कुल, नहरपुर स्कुलको ग्राउन्ड यस्तो थियो। त्यसपछि मैले अलिकति बढाएँ। 2012सम्म आउँदाखेरि चाहिँ ल बस्ती पनि बसिसकेको रहेछ, बस्ती बस्दै गएको रहेछ ल। अनि 2014सम्म आउँदा यस्तो रहेछ। 2014, 2015, सम्म आउँदा 2016 नोभेम्बरसम्म चाहिँ बस्ती लगभग मिनी एडभान्स भइसकेको रहेछ ल। यसरी चाहिँ बसेको रहेछ मजासँग 2016सम्म आउँदाखेरि। त्यति बेला यहाँनिर बाटो पहिला चाहिँ वान वे थियो, पछि चाहिँ भएर चाहिँ यति बेला लगभग 16-17तिरै होला यो चाहिँ पुल भत्काइदिएर बाढीले। अनि त्यसपछि म क्याम्पस पढ्दै थिएँ, पुरै घुमेर आउनु पर्थ्यो माथिबाट। अनि यो चाहिँ बन्दै गरेको कन्स्ट्रक्सन हुँदैछ। यो कन्स्ट्रक्सन साइट पनि त्यति बेला यो कन्स्ट्रक्सन साइटले गर्दाखेरि चाहिँ मैले अलिकति अन्दाज पाएँ। अनि कतिजनाको घर देखिएछ यहाँनिर, हेर्नु होला आफ्नो घर चाहिँ। अनि यदि जान्नु भएन भने मैले बताइदिन्छु तपाईँहरूलाई यो कसरी हेर्ने भनेर। अनि यो भयो। त्यसपछि अझै जाउँ हामी 2017तिर। 17मा यो कन्स्ट्रक्सन हुँदैछ यहाँको। यहाँको पुल त रेडी भइसकेको रहेछ, यो बेलबासको पुल। अनि बस्ती चाहिँ यस्तो छ, पातलै थियो त्यति बेला पनि, पातलै थियो बस्ती चाहिँ। यो चाहिँ बुद्धनगर चौपारी भयो, यो राधा सेक्टरको एरिया, यो सिर्जनानगरको एरिया हुनुपर्छ, यो चाहिँ यो सिर्जनानगरको एरिया हुनुपर्छ। यो चाहिँ 2017 भयो। 2017, यो 2017 सेटेलाइट इमेजबाट लिँदाखेरि त्यति बेला सायद डिसेम्बर भनेपछि डिसेम्बरको महिना रहेछ, त्यही भएर चाहिँ यस्तो देखाएको।
अनि 2017, 2018, 18मा आइपुग्दाखेरि चाहिँ लगभग लगभग पारी र वारी चाहिँ उस्तै रहेछ। यो चाहिँ देवीनगर, यो चाहिँ कालिका स्कुल हो है त, कालिका स्कुल हो यो। अनि त्यसपछि देवीनगर, यो चाहिँ हाइवे भयो, यो चाहिँ हाइवे भयो, उता भैरवातिर जाने हाइवे भयो। अनि त्यसपछि ल 2019, 2020, 2020सम्म आइपुग्दा यस्तो रहेछ। पुल चाहिँ रेडी भइसकेको रहेछ त्यति बेला चाहिँ है। 21, 2022, ल 22 December, 22 December last picture चाहिँ 22 डिसेम्बरसम्मको चाहिँ रहेछ सेटेलाइट इमेज। ल यस्तो रहेछ। अब अहिले त छुटाउन सकिन्न। अन्त पहिला चाहिँ यसरी बस्ती बसेको रहेछ 2003मा। अब एकचोटि फेरि सर ब्याकवर्ड गर्छु, हेर्नु होला है त। 12, sorry, 2020, 2019, 2018, 2017, 2016, 2015, 14, अनि त्यसपछि 2012, 2009, 2003 डिसेम्बरमा चाहिँ बस्ती बसेको रहेछ यहाँ। अनि लगभग मार्चमा चाहिँ यहाँ चाहिँ केही त्यस्तो देखिएन। ल यस्तो छ पुरानो बुद्धनगर, देवीनगर र बेलवास। तपाईँहरूको घर कहाँ कहाँनिर छ छुट्याउनु होला है त। हस् त, धन्यवाद।